40देखि 50 हजारसम्म हुन्छ सबै कटाएर खर्च। अब तेल सेल कहिले काहीँ बाइक बिग्रिन्छ यताउता गरेर।
अब महिनामा 40-50 हजार कहीँ जाँदैन। कतिजनाले कमेन्ट लेख्नु भएको छ क्या, ए म चाहिँ नयाँ मान्छे हो, अब धेरैजनाले टिप लाग्दैन भनेको छ भनेर कमेन्ट गर्नुहुन्छ होइन। त्यस्तो होइन, हेर्नु होइन, टिप लाग्दैन भन्ने कुरा होइन होइन। टिप पनि धेरैजना न्यु कमरहरू हुनुहुन्छ नि, नयाँ पठाओ याङ्गो इनड्राइभ गर्न आउने मान्छेलाई के भन्छ?
गाइज अब यस्तो हो, अब बिहान जाँदा कमाइ हुँदो रहेछ त, त्यही भएर यस्तै बिहान बिहानै जाने के कमाउनलाई तिमी। 10 बजीसम्म सिरकमा गुटमुटिने, अनि फेरि 12-1 बजे ड्युटी जाने, अनि फेरि बेलुका जाडो भयो ओहो भन्दै 6 बजे आउने, अनि कहाँ हुन्छ क्या?
6 6 12 घन्टा भयो, 14 घन्टा।
14 घन्टाको कमाइ हो गाइज यो चाहिँ।
ए हेलो हेलो,
के ए भगवान् के हो क्या,
गर्नु पर्दैन, सुत्न थालिसक्यो त।
अनि भोलिभन्दा हुँदैन जम्मा छ, अझै नगर्ने नहुने के छ यहाँ?
के छ? हात्ती बाघ गैँडा के के छन् छन्?
भोलिभन्दा हुन्न त, यो सुत्न लागिसकेँ म।
के छ अरे, के छ अरे, देख्दैन?
के छ के छ? हात्ती गैँडा
सबैलाई चाहिने चिज छ यहाँ। कि तिमीलाई चाहिँदैन?
खोइ, हात्ती खोइ,
हात्ती त कतार गइसक्यो।
ओइ गा साँच्ची नै हात्ती कतार गयो हो? किन पठाएको यार नेपाली हात्तीलाई?
पुरस्कार दिएको।
कस्तो पुरस्कार पनि दिन्छन् त।
गाइज आजको इन्कम चाहिँ कति छ हेरौँ है।
आज त धेरै जस्तो मान्छे त के हो,
भइहाल्छ नि धेरै। लट्री लाग्छ नि त, लट्री
लट्री कहिले र खटरी
कहिले खट्री कहिले लट्री।
होइन,
दुईवटा हात्ती उता गइसक्यो, एउटा मात्र आएको छ यहाँ।
दुईवटा हात्ती, एउटा मात्र आएछ यहाँ चाहिँ। 25 26 27 28 29 30 30 50 3050 कमाएछु। यत्रो कमायो आज हो र? 3050 त यो धेरै दिनको कमाइ हो यार, धेरै दिनमा कमाइ हो नि।
अनि बिहानै बिहानै गएँ होइन त म।
बिहान जाँदा कमाइ हुँदो रहेछ त, त्यही भएर यस्तै बिहान बिहानै जाने के कमाउनलाई तिमी। 10 बजीसम्म सिरकमा गुटमुटिने, अनि फेरि 12-1 बजे ड्युटी जाने, अनि फेरि बेलुका जाडो भयो ओहो भन्दै 6 बजे आउने, अनि कहाँ हुन्छ क्या? जाउ न बिहान बिहान, बरु बेलुका छिटो आऊ। गम्म थर्मोकोट ल्याइदिएको थाहा छैन? थर्मोकोट ड्याम्म लाउने जाने के जाडो हुन्छ हो कि होइन?
बिहान बिहानै जानु पऱ्यो।
बिहान बिहान जाऊ, जाडो लुगा छ त, जाडो त लुगा लगाएपछि हराइहाल्छ नि। पैसा पाउनु पऱ्यो नि त, पैसा हो, थाहा छैन? बुझ्यौ कि नै? मैले थर्मोकोल दुइटा ल्याइदिएको छु होइन, कति तातो हुन्छ त्यसले भने होइन, भत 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 पोल्छ अरे। त्यस्तो लागेपछि के जाडो न साडो।
अनि जाडो बढेर नाकबाट पानी आइसक्यो।
गाइस मलाई चाहिँ चिसो लागेर है लास्टै भएको छ, नाकबाट पानी भन्दा नि नाकतिर गइरहेको बलि चाहिँ रुगा लागिरहेको छ हल्का, अरू त केही भएको छैन। अनि काठमाडौँमा चाहिँ चिसो धेरै बढिरहेको छ, त्यही भएर नि हो। अनि तिमीलाई चाहिँ भने क्या थर्मोकोट ल्याइदिएछु मैले, लाएर टक्क जाने हो बिहान बिहान। यत्रो आउँदो रहेछ नि त पैसा बिहान बिहान गयो भने, नभए आउँथ्यो 1000 रुपियाँ आउँथ्यो, 1200 आउँथ्यो।
आउँछ हजार त कहिले ल्याएको छैन है, 1500 भन्दा यता कहिले आएको छ ल भन।
ए आउँछ क्या कहिले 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 त ल्याउँछौ है।
त्यो कहिलेकाहीँ त्यो टाइम
त्यही त दिनभरि सुत्ने, अनि 1-2 घन्टा 3-4 घन्टा गएपछि त कति आउँथ्यो। त्यही भएर बिहान बिहान जाने ड्युटी, बिहान बिहान जाने, 8 बजीसम्म गर्ने। ओके
कस्तो लाग्यो?
के कस्तो लाग्यो? यत्रो पैसा ल्याएर दिँदा कसलाई पनि खुसी लाग्छ नि, कस्तो लाग्नु? खुसी लाग्यो, खुसी लाग्यो।
2500 गरेको थियो यहाँ त, ए 2500 नै रहेछ। यहाँबाट तिनवटा देखे देखे गयो हात्ती, हात्ती भन्छु टाइगर।
यता पनि छ त नि। अनि यो भयो 2 25 भइगयो, अनि 3050 कमाएर ल्याएछ धेरै दिनमा, खुसी लाग्यो। यस्तै यस्तै कमाएर ल्याउनु, छिटो छिटो काममा जानु, अल्छी नमान्नु हेर भनिदिएको छु।
अल्छी त लाग्छ त कहिलेकाहीँ।
कहिलेकाहीँ त लाग्छ। तिमी त अनि 15 दिनमा 10 दिनमा त काम राम्रोसँग काम गर्छौ, अनि अरू दिन त अल्छी हो, हो कि भन न?
टिप चाहिँ बिहान र बेलुका लाग्दो रहेछ, अलि अलि धेरै राइड, धेरै के धेरै पैसा हो क्या।
त्यही त नि।
जस्तै दिउँसो 100 रुपियाँ राइड हो भने बेलुका 150 हुँदो रहेछ क्या त्यहीँ।
अन्त जतिखेर जहिले बिहान 150 होला। त्यही त, जुन दिन अलि आफूलाई कमाइ हुन्छ त्यही बेला निस्किनु पऱ्यो नि त। अब जाडो भयो भन्दैमा भएन नि त कालो, हाम्रो जागिर यही हो तिम्रो, हाम्रो खाने बाटो यही हो। अनि के गर्नु त, कि विदेश जानु पऱ्यो। विदेश पनि पैसा नभई गइँदैन, 2-3 लाख जाने हो, 2 लाख के कति लाख हो, खाडी मुलुक जानु भने 2-3 लाख चाहियो, त्यसको लागि पैसा चाहियो।
यो कति कति बजेको कति घन्टाको कमाइ हो त यस्तो दर्शकलाई भन नि त।
मैले भन्दाखेरि नपत्याउनु होला होइन।
गाइस आज चाहिँ उहाँ 6 बजे जानुभएको थियो, बेलुका 8 बजे आउनुभयो।
कति बज्यो?
6 8, ए 6 8 भन्छु, भनेपछि कति पो हुन्छ?
6 6 12 घन्टा भयो, 14 घन्टा।
14 घन्टाको कमाइ हो गाइस यो चाहिँ, 14 घन्टाको। तर खाना पनि खान आउनु भएको थियो आधी 1 घन्टा जति, अनि तर गइया मैले जाउ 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 भनेर पठाइहालेँ अब। त्यही भएर यति कमाएँ, नभए आएर सुत्या भए त जान्थेन हौ तिमी फेरि, हो कि होइन भन त?
अहिले पनि धेरैजना न्यु कमरहरू हुनुहुन्छ नि, नयाँ पठाउ याङ्गो इनड्राइभ गर्न आउने मान्छेलाई के भन्छौ?
गाइज अब यस्तो हो, अब कमाउने नकमाउने भने हजुरहरूको हातमा पनि हुन्छ होइन। हजुरहरूले जति सक्दो गर्छु भनेर गऱ्यो भने चाहिँ कमाइ चाहिँ हुन्छ अझै पनि होइन। तर अल्छी मान्नु भएन, जाँगर चलाउनु पऱ्यो, जाडो मान्नु भएन, लुगा लगाउनु पऱ्यो अनि हिँड्नु पऱ्यो। जाडो भयो भन्दैमा घरतिर गइहाल्ने अनि कहाँ टिप लाग्छ अनि।
ए जाडोमा त लाग्ने हो टिप, सबै घर जान्छन् अनि आफू बाहिर गयो भने अनि अब 200 लाग्ने ठाउँमा 300 भनिदिने, 400 भनिदिने, गए जान्छ, नगए जाँदैन होइन।
त्यही भएर जाँदैन, त्यो पनि हो। त्यही भएर जाडो भयो भन्दैमा घरतिर नकुद्नु, अब मिहिनेत गर्नु। अब जाडो भयो भन्दैमा अब घरतिर गइहालेपछि त टिप लाग्दैन, टिप लाग्दैन।
राति त डबलै आउँछ क्या पैसा। जस्तै अब आफूले पनि त सोचेर जानुपर्छ त।
त्यही भएर बरु हजुरहरूको आफ्नो स्वास्थ्य पनि हेर्नु होइन, तातो तातो लुगा लगाउनु, तातो तातो लुगा लगाएपछि त जाडो साडो कहाँ जान्छ जान्छ क्या। आफूलाई सेफ्टी राख्नु, गर्नु राइट भन्न चाहन्छु।
जस्तै कोटेश्वरदेखि लुबु जानु पऱ्यो भने दिउँसोमा 200 रुपियाँ छ भने रातिमा 350 भन्यो भने 300मा त जो पनि जान्छ।
रातिमा 300 आउँछ न। त्यही त,
अनि जान आउन 100 रुपियाँको तेल खायो भने 200 त मजाले बच्यो त।
त्यही त, त्यही भने हो मैले पनि। ल गाइज, जागर चलाउँ, अल्छी नमानौँ, जाडो नमानौँ, गर्मी मानौँ, लुगा लगाऊँ अनि सुई भेटो जाउँ, अल्छी नमानौँ। ओके गाइज, बाई बाई। आज चाहिँ होइन यति नै। म बोल्यो भने पता पता बोल्छु, मैले मेरो कुरा कतिले बुझ्न पनि हुन्छ होला, कतिले बुझ्न पनि हुन्न होला, कमेन्टमा देखिरहेको हुन्छु कति छिटो बोले हुनुहुन्छ। ल गाइज यही हो, त्यही भएर काम मिहिनेत गर्नुपर्छ, मिहिनेत गरेको फल पाइन्छ अवश्य नै भन्न चाहन्छु। त्यही हो। ल गाइज, अब चाहिँ फेरि हामी अर्को भिडियोमा फेरि भेटौँला होइन। कसले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई thank you so much. अहिलेसम्म हेरिदिनु भएको छ भने सबैजनाले हाम्रो भिडियोलाई एक लाइक चाहिँ गरेर जाउँ सबैजनाले मनदेखि नै। अनिखेर सब्सक्राइब पनि गरौँ। नयाँ साथीहरूको जसको मोबाइलमा जान्छ हाम्रो भिडियो सबैजनाले सब्सक्राइब गरिदिनु होला। त्यही भएर ओके, फेरि फेरि भेटौँला, फेरि फेरि भन्नाले अब फेरि अर्को भिडियोमा भेटौँला। Okay, bye bye.
Guys अब यस्तो छ, आफ्नो अनुहार पनि त देखाउनु पऱ्यो नि त। अब युट्युबर भइसकेपछि होइन, ऊ के अरे गृहमन्त्रीको मात्रै किन देखाउनु होइन। अब कतिजनाले कमेन्ट लेख्नु भएको छ क्या, ए म चाहिँ नयाँ मान्छे हो, अब धेरैजनाले टिप लाग्दैन भनेको छ भनेर कमेन्ट गर्नुहुन्छ होइन। त्यस्तो होइन, हेर्नु होइन, टिप लाग्दैन भन्ने कुरा होइन होइन, टिप लाग्छ तर पहिलाभन्दा अलिकति सस्तो छ क्या, अलिकति सस्तो छ, त्यही भएर हो टिप त लाग्छ मजाले।
सस्तो भयो
काठमाडौँमा मान्छे त्यति नै हिँडिरहेछन्, त्योभन्दा बढी नै हिँड्छन् होइन। अब पहिला ट्याक्सीमा हिँड्थ्यो भने अहिले पठाउ पुरै बाइकमा छिटो सरितो हुन्छ भनेर सबै बाइकमा हिँड्छन्। तैपनि अब अलिकति सस्तो छ, सस्तो भए पनि अलिकति आफूले मजाले मिलाएर लगेर चलाउन सकियो भने पहिला दिन अब महिनामा 40-50 हजार कहीँ जाँदैन।
होइन, आफूलाई घाटा हुने त बोक्नु भएन,
अब त्यो अनि घाटा लाग्दैन, घाटा कसरी लाग्छ, लाग्दै लाग्दैन नि, घाटा लाग्दैन।
त्यही त आफूलाई घाटा लाग्ने त बोक्नु भएन होइन। त्यो जति सक्दो
अब आफूले जसरी गरे पनि मजाले गर्दा हुन्छ क्या। त्यो 2-4 दिन 4-5 दिन एक महिना गरेर हेर्नु न, एक महिना गरेर हेर्दाखेरि अब कस्तो हुन्छ के हुन्छ अनि आफूलाई थाहा भइहाल्छ नि।
त्यही गरेकोमा धेरै फरक भयो
अरूले भनेको र आफूले भोगेमा धेरै फरक हुन्छ नि त। आफूले गरेर हेर्नु न। बेरोजगार हुनुहुन्छ भने बेरोजगार हुनुहुन्न, अर्को जागिर गरिराख्नु भएको छ भनेपछि त्यही जागिरै गर्नु होइन।
हुन्छ, ठिकै छ, त्यही जागिर गर्नु होला।
अब तपाईँको 20,000 25,000 माथि नै तलब छ भने त्यही गर्नु।
छ भने त्यही गर्नु होला। 12-15 हजार छ भने चाहिँ
20,000भन्दा तल छ भने त यो गर्दा हुन्छ मजाले होइन। यो यसमा चाहिँ 20-30 हजारभन्दा माथि नै हुन्छ एभरेजमा, खर्च सर्च सबै कटाएर होइन।
40देखि 50 हजारसम्म हुन्छ सबै कटाएर खर्च। अब तेल सेल कहिले काहीँ बाइक बिग्रिन्छ यताउता गरेर। अब फेरि मलाई किन देखा त? मलाई देखाइरहेको छु अहिले।
त्यही हो,
त्यही हो भन्छ, तिमी बोल्ने मलाई देखाउने।
बोलौँ न।
ल गाइस त्यही हो भन, त्यही हो होइन, हामीले भन्न खोजे त्यही हो। त्यही हो, अल्छी मान्नु हुँदैन होइन, चिसो छ, आफ्नो सेफ्टी पनि गर्नु पऱ्यो आफूलाई। जाडोमा अब तातो तातो कसरी जाडो ऊ भयो नि, तातो तातो कपडा लगाउने। अब जाडो हो भन्दैमा घरतिर आउने भएर चाहिँ टिप लाग्दैन। मिहिनेत गर्नुपर्छ, मिहिनेत गरेको फल मिठो हुन्छ। त्यही भएर तातो तातो लुगा लाएर मजाले जानु होला, जाडो साडो हराउँछ, पैसा देखेपछि हराउँछ। ओके गाइस, बाई बाई सबैजनालाई, फेरि फेरि भेटौँ होला। ओके।